शाहले काठमाडौँमा सिंहदरबार जल्दै गर्दा दमकल किन पठाएन? बालेन शाहले फलानुले आगो लगाए। एउटा घरमा कहीँ कतै बिजुली सड्केर आगो लाग्यो भए पो संसारभरि आगो लगाएको छ। बालेन शाहले कहाँ कहाँ जर्किनमा पानी लिएर जाने थिए? 75 वर्षसम्म देशमा भुसमा आगो लगाएर कसले राखेको थियो? देशमा आगो लगाउने अवस्थाको सिर्जना कसले गरेको थियो? बालेन शाहले काठमाडौँ
हो, खगेन्द्र सुनारले सही कुरा गर्नुभएको छ। जेनजी आन्दोलनमा आगोलागी हुँदाखेरि त्यति धेरै भवनहरू जल्दाखेरि नेपालमा कति छ के भन्छ दमकलहरू, कति छ दमकल नेपालमा? अनि कहाँ कहाँ पुर्याउने बालेनले दमकल, कुन कुन ठाउँ पुर्याउने दमकल? अनि जेनजी आन्दोलन हुने र यो देशमा यो भदौ 24 गते जुन धेरैभन्दा धेरै सरकारी कार्यालयमा आगो लाग्ने सिर्जना कसले गरेको हो? ती भ्रष्टाचारी जुकाहरूले गरेको होइन? अनि देशमा 36 वर्षसम्म आगो कसले दन्दनी बाल्यो? त्यो सोच्नु पर्दैन यी भ्रष्टाचारी जुकाका झोलेहरूले? बालेनले दमकल पठाएन, आगजनी हुँदाखेरि बालेनले दमकल पठाएन, होइन त? बालेनले दमकल पठाउनको लागि एक ठाउँ आगो लागेको हो, एउटा घरमा आगो लागेको हो, हजारौँ लाखौँ दमकल छ महानगरपालिकामा, अनि पठाउनु? दिमाग भन्ने कुरा त जिरो छ कि यी भ्रष्टाचारीका झोले जुकाहरूको त। देश चुसेर 36 वर्षसम्म हरिकङ्गाल बनाउने, देशमा आगो दन्दनी नलगाउने 36 वर्षसम्म, होइन? देशलाई हरिकङ्गाल बनाएर देश लुटिसकेपछि अनि जुन जेनजी भाइ बहिनीहरूले पढ्न लागेको सामाजिक सञ्जाल बन्द गर्ने यी भ्रष्टाचारी जुकाहरूले अनि सामाजिक सञ्जालहरू बन्द किन गर्नुभयो भनेर आफ्नो माग पुरा गर्न जाँदा 23 गते, भदौ 23 गते गोली हानेर ताकी ताकी ती निर्दोष बालबालिकालाई मार्ने जुन यी भ्रष्टाचारी जुकाहरू प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ अनि प्रहरी आइजिपी यी चारजनाले आदेश दिएर 23 गते ती विभत्स हत्या गरे विद्यार्थीको। अनि 24 गते ती विद्यार्थी पनि के कम, हाम्रा साथीहरूलाई मारेपछि हामी चाहिँ देशलाई नै हामी चाहिँ परिवर्तन गर्छौँ भनेर उनीहरूले जुन तहल्का मचाइसकेपछि हेलिकप्टर चढेर यी भ्रष्टाचारी जुकाहरू भाग्नु पर्यो। तर भेटेको भए ती जुकाहरूलाई चाहिँ जिउँदै जलाउने थिए, भेटेनन्। 10 दिनसम्म त प्रहरी